Hello friend, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि म तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ यतिखेर ठ्याक्कै 2 बजेको छ साथीहरू। यो 2 बजेको समय हो। हल्का हल्का घाम पनि लागेको छ यो जाडो मौसम समय पनि। यो चाहिँ तुसारो लाग्ने ठाउँ हो, एकदम तुसारो, एकदम हुस्सु लाग्ने ठाउँ हो। तर पनि अहिले चाहिँ घाम लागेर खुलेको अवस्था छ। साथीहरू, म तपाईँहरू माझमा फेरि पनि नयाँ एउटा भिडियो लिएर आइसकेको छु। मेरो सम्पूर्ण साथीहरूलाई आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि आरामै छु। र साथीहरू, म फेरि यतिखेर तपाईँहरूको माझमा यो फास्ट्यागको केही पछिल्लो अपडेटहरू लिएर आइरहेको छु। र यो बिचमा मैले सारा फास्ट्याग सम्बन्धी धेरै ठाउँहरू अध्ययन गरेँ, भ्रमण गरेँ भनौँ न, घुमेँ प्रत्यक्ष रूपमा। र त्यहीको सिलसिलामा म तपाईँहरूलाई देखाउँदैछु। यो फेरि बकैया गाउँपालिका वार्ड नम्बर 7 र 6 को बिचमा पर्ने यो बकैया सिंह खोलाको विभिन्न ठाउँमा बन्दै गरेको यो पुलको दृश्यहरू म तपाईँहरूलाई कैद गरेर देखाउने सिलसिलामा थिएँ। र त्यसै क्रममा आज पनि म तपाईँहरूलाई एउटा यो मोहडीभन्दा अलि माथि ठ्याक्कै यस ठाउँको नाम चाहिँ बाहुन डुब्ने दह पनि भन्छ यसलाई। बाहुन डुब्ने, पहिला पहिला बाहुन बालिका नुहाउन आउँदाखेरि डुबेर बित्नु भएको भन्ने एउटा किंवदन्ती छ, भनाइ छ। त्यो कतिको सत्यता हो त्यो हामीले पनि सुनेको मात्रै हो। र त्यसैले यसलाई बाहुन डुब्ने दह भन्छ। त्यो बाहुन डुब्ने दहको आसपासमा बन्दै गरेको यो एउटा पुल छ। पुलको बारेमा तपाईँलाई म सरसर्ती देखाउने कोसिस गर्छु आज भिडियोमा। अनि यहाँको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँछु। यहाँको खोलाहरू रमाइलो छ। यहाँको सानो सानो पोखरीहरू जमेको छ, तालहरू हेर्न सक्छौँ हामी होइन, सानो सानो नेचुरल किसिमको प्राकृतिक तालहरू छ। योहरू पनि हेर्न पाउँछौँ तपाईँहरू आज भिडियोमा। यो सबै कुराहरू सरसर्ती म तपाईँहरूलाई देखाउँछु र धेरै बोलेर भन्दा पनि तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला। म धेरै बोल्नुभन्दा पनि म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। Enjoy the guys. यो प्राकृतिक हिसाबले रमाइलो ठाउँ छ। त्यसैले म साथीहरूलाई देखाउँ देखाउँ मन लागेर धेरै हेरेँ हामी फास्ट्यागहरू होइन। त्यसैको आसपासमा यो सुन्दर ठाउँहरू पनि छ, यो पनि तपाईँहरूलाई देखाउन साथीहरूलाई भनेर म देखाइरहेको छु। यसको काखमा यस्तो खोलाहरू बगेको छ होइन। अनि त्यो खोलाहरू सानो देखिन्छ, बर्खामा अत्यन्त ठुलो हुन्छ। पुलको हामी पिल्लरहरू बनेको संरचना देख्न सक्छौँ। त्यहाँ कति धेरै अग्लो अग्लो पिल्लरहरू बनिसकेको छ होइन, संरचनाहरू बन्दैछ, बनिएको अवस्था निर्माण अवस्थामा छ। त्यो संरचनाहरू बनेको छ।
साथीहरू, यस्तै छ। मैले तपाईँलाई आज विशेष गरेर यो फास्ट्यागको पुल सँगसँगै, बन्द गरेको पुल सँगसँगै यहाँको यसै काखमा रहेको यो दृश्यहरू, यो प्राकृतिक एकदम सुन्दर मनमोहक दृश्यहरूलाई पनि मैले तपाईँहरूको माझ देखाउने कोसिस गरेँ। साथीहरू, सबैजनाले हेरेर साथ दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद दिँदै फेरि पनि यहाँहरूको पछिल्लो दिनमा यस्तै साथ सपोर्टको अपेक्षा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाबाई, लसो फ्याफुल्ला।